जस्तो हामीले कहिलेकाहीँ इङ्ग्लिसमा सेन्टेन्सहरू बनाइरहेको हुन्छौँ है त। ल, फर इक्जाम्पल हामीले टल भन्ने वर्ड छ नि, यो टल वर्डको कतिवटा रूप छ होला? अब टल वर्डको कतिवटा?
चारवटा टल
टिएलएल टल भन्ने छ एउटा है, अर्को टिएलएलइआर टलर भन्ने हुन्छ, अर्को के हुन्छ? टिएएलएलइआर टलेस्ट हो।
टलेस्ट हो।
यसलाई चाहिँ कम्पेरिजन अफ एडजेक्टिभ्स भन्छ, विशेषणहरूको तुलना के। टल, टलर, टलेस्ट, इआर लाग्यो कम्पेरिटिभ भयो, इएसटी लाग्यो सुपरलेटिभ भयो। अब यो टललाई हामीले के भन्न सक्छौँ? पिओएसआइटिआइभी पोजिटिभ डिग्री भन्छ यसलाई है। टिएलएल टल भनेको के भयो? Positive degree. अनि यो टलरलाई के भन्ने होला? यसलाई कम्पेरिटिभ भन्छ, सिओएमपिए आरएटिआइभी कम्पेरिटिभ भन्छ। अनि जुन यो टलेस्ट छ नि, यो टलेस्टलाई के भन्छ होला? ल, टलेस्ट प्लिज, टलेस्टलाई के भन्ने होला? सुपरलेटिभ भन्ने, सियुएसयुपिआरएलए टिआइभी सुपरलेटिभ, ठिक छ। फर्स्ट वान पिओएसआइटिआइभी, यसलाई पोजिटिभ डिग्री भन्छ। टिएलएल टल भनेको पोजिटिभ डिग्रीमा पर्छ। त्यसै टलर भनेको कम्पेरिटिभ डिग्रीमा, सुपरलेटिभ डिग्रीमा जाँदाखेरि टलेस्ट हुन्छ है त, टलेस्ट। ल, त्यस्तै अरू वर्डहरू अरू के के होला? जस्तो मोटोलाई के भन्छ? एफएटी फ्याट।
फ्याट।
अर्को फ्याटको कम्पेरिटिभमा जाँदा के हुन्छ होला? एफएटिटिआर फ्याटर।
फ्याटर। फ्याटर।
सुपरलेटिभमा जाँदा के हुन्छ?
Fattest.
एफएटिएसटी फ्याटेस्ट भन्छ है।
फ्याटेस्ट।
अब त्यस्तै गरेर सबैमा इआरइएसटी त लाग्दैन फेरि, यसको आफ्नो छ, तर अहिले हामीले सामान्य बुझ्दाखेरि इआरइएसटी लगाउन सक्छौँ। जस्तो अब यिनीहरूको वाक्यमा प्रयोग कसरी हुन्छ त? के हामीले टलको ठाउँमा टलर प्रयोग गर्न सक्छौँ? जस्तो यदि हामीले हिज टल नभए हिज टल, यो त ठिक छ होइन, हिज टल ऊ अग्लो छ, यो भन्न मिल्यो हो।
कम्पेयर गर्दा।
अथवा he is a tall boy, यो पनि भन्न मिल्यो, यो पनि ठिक छ होइन?
हो sir.
He is a tall boy. यसरी यो टलबाट अर्थात् पोजिटिभ डिग्रीबाट तिन प्रकारको सेन्टेन्सेस बन्छ। We can make three types of sentences using positive degree है। एउटा he is tall positive degree सेन्टेन्सको अन्त्यमा युज हुन सक्छ। He is टल, ऊ अग्लो छ। Positive degree before noun, it can be used before a noun. जस्तो बोयको अगाडि टल प्रयोग हुन सक्छ भने पोजिटिभ डिग्री अर्को भनेको he is as dot dot as, he is as dot dot as me, म जत्तिकै अग्लो छ भन्दा he is as tall as me भन्न सकिन्छ।
He is.
टलको प्रयोग कति तरिकाले भयो? तिन तरिकाले। एउटा सेन्टेन्सको अन्त्यमा हुँदो रहेछ पोजिटिभ डिग्री हो। He is a tall boy, यो नाउनको अगाडि युज हुन सक्दो रहेछ। र अर्को एज डट डट एजको बिचमा, he is as tall as me, ऊ म जत्तिकै अग्लो छ, राइट?
Yes, sir.
अब एउटा कुरा, यो टलको प्रयोग त तिन तरिकाले हुँदो रहेछ। कहाँ कहाँ हुँदो रहेछ? At the end of a sentence, before a noun, with as dot dot as है। At the end of a sentence, सेन्टेन्सको अन्त्यमा, बिफोर अ नाउन, नाउनको अन्त्यमा, with as dot dot as, as dot dot एजसँग, he is as tall as me, ऊ म जत्तिकै अग्लो छ। अब यो ठाउँमा हामीले टलरलाई के भन्छ? टलरको प्रयोग कहाँ गर्ने? ल, यदि he is taller भन्यो भने is it right or wrong? त्यो सेन्टेन्स मिल्यो कि मिलेन?
Wrong sir. ऊ भन्दा भन्दा भन्यो नि sir.
रङ। He is a taller boy भन्यो भने यो सेन्टेन्स मिल्यो कि मिलेन? मिलेन।
मिलेन।
He is as taller as me भन्न पाउने कि नपाउने? नपाउने।
नपाउने।
नपाउने, किनकि यो तिनवटा वाक्यलाई कब्जा कसले गरेको छ? पोजिटिभ डिग्रीले मात्रै कब्जा गरेको छ। यहाँ टल नै हुनु पर्यो अनि बल्ल मिल्यो यो। यहाँ पनि टल नै चाहियो, नाउनको अगाडि टलर गर्न मिलेन। यहाँ पनि एज डट डट एजसँग पनि टल नै प्रयोग गर्न पर्यो, हामीले टलर बनाउन पाइएन। उसो भए ल, अथवा टलको ठाउँमा यहाँ फ्याट पनि गर्न पाइयो बरु, होइन? ऊ मोटो छ भन्दा के भयो? He is fat, तर फ्याटर त गर्न पाइएन नि। He is a fatter boy भन्ने कि fat boy? He is a fat boy.
फ्याटै हुन्छ।
नाउनको अगाडि फ्याट नै प्रयोग गर्नु पर्यो। अनि he is as fatter as हुन्छ त? हुँदैन। He is as fat as, he is as fat as me, ऊ म जत्तिकै मोटो छ। सो हामीले positive degree, adjective of positive डिग्रीमा we can make three types of sentences or we can use positive degree of adjective in three ways: at the end of a sentence, before the noun and with as dot dot as, है त। यो तिनवटा अवस्था मात्रै प्रयोग हुन्छ भने अब कम्प्यारेटिभको प्रयोग कस्तोमा गर्ने भन्दा प्रयोग हुनलाई, कम्प्यारेटिभको प्रयोग हुनलाई यस्तो हुनु पर्यो।
को भन्दा
जस्तो Ram is dot dot than me अथवा he is dot dot than me, ऊ मभन्दा मोटो छ, ऊ मभन्दा अग्लो छ भन्नु पर्यो। अब यहाँ he is fat, he is tall भन्ने कि टलर भन्ने? टल भन्ने टलर हो। यहाँ टलले काम गरेन है, टलले काम गर्दैन यहाँनिर। He is taller than me भन्ने मतलब यो टललाई हटाइदिनु पर्यो। He is taller than me,
ऊ मभन्दा अग्लो छ,
मभन्दा अग्लो छ। जस्तो अथवा he is dot dot than me, अब हामीले ऊ मभन्दा डट डट छ मतलब फ्याट भन्ने कि हामीले FATTER fatter,
Fatter.
He is fatter than me मतलब THAN than हुनु पर्यो पछाडि यहाँ फ्याटर हुनको लागि है। जस्तो he is tall than,
comparison गर्ने वर्ड हुनु पर्यो एउटा पनि।
हो, कम्प्यारिजन गर्ने वर्ड हुनु पर्यो, मतलब THAN than हुनै पर्यो। अब यहाँ he is tallest than me भन्न मिल्यो कि नमिल्ने?
मिल्दैन।
मिलेन।
मिल्दैन होला।
He is fattest than me भन्न मिल्ने कि नमिल्ने?
नमिल्ने।
नमिल्ने। या we can't make such sentences. हामीले यस्तो सेन्टेन्स बनाउन सक्दैनौँ, we can't make. He is tallest than me हुँदैन। उसो भए अब टलेस्टको प्रयोग कहाँ गर्ने त? यहाँ त टलर द्यान आउने बित्तिकै टलर हुँदो रहेछ या। त्यसै गरेर यहाँ पनि द्यान आउने बित्तिकै यो द्यानको अगाडि त FATTER के हुँदो रहेछ? फ्याटर, मतलब पोजिटिभ डिग्री हुँदो रहेछ हो, पोजिटिभ डिग्री हुँदो रहेछ भने उसो भए अब हामीले कहाँनिर प्रयोग गर्ने त? अ आयो भने पनि फ्याट हुँदो रहेछ फेरि। He is a fat boy, यहाँ पनि he is a fattest boy गर्न मिल्ने कि नमिल्ने? He is a fattest boy होला कि नहोला? हुँदैन। He is a fat boy. अब द कस्तो अवस्थामा? फ्याटेस्ट टलेस्ट कस्तो अवस्थामा?
द लाग्छ सर।
हो, the आउनु पर्यो। गुड, the आउनु पर्यो। यदि यहाँ he is the लाग्ने बित्तिकै, he is the आउने बित्तिकै अब यहाँ फ्याटेस्ट भइहाल्छ है, यहाँ फ्याटेस्ट भइहाल्छ। He is the fattest boy भन्नुपर्छ। यदि यहाँ अ छ भने यहाँ फ्याटेस्ट हुँदैन फेरि। He is a fat boy मतलब दसँग मात्रै फ्याटेस्ट हुन्छ। द्यान छ भने द्यानको अगाडि कम्पेरिटिभ डिग्री टलर फ्याटर भयो, अगाडि द आयो भने सुपरलेटिभ डिग्री हुन्छ। जस्तो for example he is the
He is the
he is the छ भने अब के भन्ने? टल बोय कि tallest?
Tallest boy.
The tallest boy.
Tallest हो, यो भयो। त्यसै गरी he is the FATTEST Fattest boy.
Fattest boy.
त्यसरी दको पछाडि हामीले जहिले पनि सुपरलेटिभ डिग्रीको प्रयोग गरिन्छ। सुपरलेटिभ डिग्री हुनको लागि द चाहियो है, कम्प्यारेटिभ डिग्री हुनको लागि द्यान चाहियो पछाडि फेरि है, अगाडि होइन पछाडि। अगाडि द छ भने सुपरलेटिभ डिग्री, पछाडि द्यान छ त्यसको अगाडि कम्प्यारेटिभ डिग्री, सेन्टेन्सको अन्त्यमा पोजिटिभ डिग्री, नाउनको अगाडि पोजिटिभ डिग्री, तर के हुनु पर्यो? द हुनु भएन फेरि है। He is the हुने बित्तिकै त फ्याटेस्ट भइहाल्यो नि त, होइन र? He is the हुने बित्तिकै फ्याटेस्ट। सो यहाँ के हुनु भएन? द हुनु भएन। Positive degree, to be positive degree here should be a. After that here we can use the positive degree of adjective fat. यसरी सेन्टेन्सको अन्त्यमा नाउनको अगाडि अ लागेको छ, एन लागेको छ भने positive degree fat, as dot dot एजसँग positive degree. Comparative डिग्रीको प्रयोग कहाँ गरिँदो रहेछ? What can we use comparative degree of adjective? Before than. Before than, द्यानको अगाडि है। र दुईटा हुनु पर्यो फेरि, ही हुनु पर्यो, मी हुनु पर्यो, दुईटा हुनु पर्यो।
कम्पेरिटिभ डिग्रीमा दुईवटा हुनु पर्यो इआर लाग्नको लागि। Then छ भने अनि अन्त्यमा द छ भने के हुँदो रहेछ फेरि? द भएमा सुपरलेटिभ डिग्री। अब सबैमा इआर इएसटी लाग्छ त। एबिएलई एबलमा के हुन्छ होला? एबलको कम्पेरिटिभ डिग्री के होला?
एबलर।
एबलर हुन्छ। यसमा पनि हामीले के बनाउनु पर्यो? एबिएलइआर एबलर। एबल भने के?
सक्षम हो सर।
सक्षम, गुड। एबलेस्ट भयो ल। जस्तो अब योबाट बनाउनु पर्यो ल, एबलबाट है त। एबल हुन्छ कि एबलर हुन्छ कि एबलेस्ट हुन्छ? ल हजुरहरूले can practice it. Able, abler or ablest. जस्तो Ram is a Dot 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 student.
Able. Able.
के हुन्छ होला?
Able student.
Able.
Ram is an हो है, ए अ होइन, एन के हुन्छ यहाँ?
N.
Ram is an Able student.
Able. Able.
Next, Ram is the dot dot student. What do you
Ablest. Ablest.
The हुने बित्तिकै हामीले Ram is the
Ablest. Ablest student.
Sorry, Ram is the ablest. A B L E S T, ablest भनेको सबैभन्दा सक्षम। एबल भनेको सक्षम है, एबलर भनेको भन्दा सक्षम, तर यसको पछाडि द्यान आउनु पर्यो। एब्लेस्ट भनेको सबैभन्दा सक्षम, यसको अगाडि द आउनु पर्यो। द आयो भने मात्रै एब्लेस्ट लाग्छ। अ एन आउने बित्तिकै फेरि एबल लागिहाल्छ। अब एबलर हुनलाई के हुनु पर्यो? जस्तो Ram
Then लाग्नु पर्यो, मी हुनु पर्यो।
Ram is as dot dot as, Ram is as dot dot as Hari. यहाँ के हुन्छ होला अब?
Able.
Able. Abler.
Able.
Abler.
ए नो, यसमा चाहिँ एबल भयो सर।
एज एज डट डट एजमा
एज एबल हुन्छ, एबल, सरी।
एबल हुन्छ।
एबल नै चाहिन्छ। Ram is as able as Hari. यहाँ त तुलना गरेको होइन।
Then me हुनु पर्यो, त्यसपछि मात्रै हुन्छ।
Ram is as able as Hari means Ram Hari जत्तिकै सक्षम छ। यहाँ तुलना गरेको छैन, दुइटै समान छ भन्ने अर्थमा छ है। त्यसै गरी Ram is dot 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 than Gopal. के हुन्छ होला? एबल, एबलर,
एबलेस्ट।
यो here ablest कि एबलर हुन्छ कि एबल हुन्छ?
एबलर।
एबलेस्ट हुन्छ।
एबलर। एबलर।
एबलर हुन्छ, एबलर।
एबलर भयो नि, कहाँ एब्लेस्ट हुनु? एब्लेस्ट।
Then
Abler, abler.
एबलर, टिएचएन द्यान हुने बित्तिकै त कम्पेरिटिभ डिग्री भइहाल्यो। Ram is abler than Gopal भयो। ओके, त्यसै गरी राम is dot dot, ल के होला?
Able, an able.
Able. Ram is
Able.
An लाग्दैन यहाँ, एबल एक्लै हुन्छ यहाँ। एबल एबलको पछि स्टुडेन्ट यस्तो छ भने एन लाग्ने हो।
एबल।
न त राम is able, Ram सक्षम छ है त। ल, यसरी बनाइन्छ। अब हामी थोरै प्र्याक्टिस गरौँ यहाँ। ओके, प्लिज संविता, हजुरले भन्नुभयो हुन्छ। ल प्लिज।
ओके।
एडजेक्टिभका तिन तहहरू हुन्छन्। पहिलो के रहेछ?
पोजिटिभ।
डिग्री। ल पढ्नुहोस्।
डिग्री।
ल पढ्नुहोस्, सरस्वती पढ्नुभयो।
यसमा एस डट डट एस परेको हुन्छ। Sita is as beautiful as her sister. Sita उनकी दिदी जत्तिकै सुन्दर छिन्। Ram is as tall as Hari. Ram Hari जत्तिकै अग्लो छ। I am as clever as you. म तिमी जत्तिकै क्लेभर भनेको चलाक जस्तो होइन?
चलाक, हजुर।
चलाक छु। Ramesh is as fat as Hari. Ramesh चाहिँ हरि जत्तिकै मोटो छ।
यसरी एज डट डट एजको प्रयोग हुँदो रहेछ पोजिटिभ डिग्री है त। पहिलो beautiful positive degree, tall positive degree, clever positive degree, fat clever के positive degree. Number B.
Comparative.
सेन्टेन्सको अन्त्यमा।
सेन्टेन्सको अन्त्यमा वा नाउनको अघि प्रयोग गरिन्छ। Ram is fat.
Ramesh.
A Ramesh is fat. Ramesh मोटो छ। Ramesh is a fat boy. Ramesh एउटा मोटो केटो हो।
भन्न त सेन्टेन्सको अन्त्यमा नाउन अघि प्रयोग गरिन्छ भनियो। सेन्टेन्सको अन्त्यमा प्रयोग गरियो, नाउन अघि प्रयोग गरियो, तर यहाँ कस्तो अवस्थामा? अ अथवा एन भएको अवस्थामा है त।
एन भएको अवस्थामा।
त भयो भने त फेरि के भइहाल्छ? Superlative degree.
Superlative हुनुपर्छ।
जस्तो यहाँ examples.
He is old. उनी बुढी छिन्।
सेन्टेन्सको अन्त्यमा आयो।
अन्त्यमा आयो। He is an old woman. उनी एउटा बुढी महिला हुन्।
नाउनको अगाडि।
He is poor. उहाँ गरिब कमजोर हुनुहुन्छ। He is a poor man. उहाँ एउटा गरिब कमजोर मानिस हो।
यहाँ अ आएको कारणले है त, द आउने बित्तिकै फेरि के भइहाल्छ? Superlative degree.
Superlative हुनुपर्छ।
पोरेस्ट।
ल, कम्पेरिटिभ डिग्री भनेको के रहेछ?
कम्पेरिटिभ डिग्री पछि द्यानको प्रयोग गरिन्छ। दुई व्यक्ति वा वस्तु बीच तुलना गरिन्छ। Ram is taller than Hari. Ram हरिभन्दा अग्लो छ। Sita is more beautiful than Rita. Sita चाहिँ रिताभन्दा धेरै ब्युटिफुल छिन्।
टलर हो है त यो, टलर।
टलर।
टेलर नभइकन टलर, टिएलएल टल, टलर, टलेस्ट भन्ने हुन्छ। यसको तिनवटा डिग्री हुन्छ। दुई व्यक्ति वा वस्तुबीच तुलना गर्दा यो प्रयोग गरिन्छ। जस्तो Ram is taller than Hari, THAN than आउने बित्तिकै यहाँ के हुँदो रहेछ? टल नभइकन, टलेस्ट नभइकन टलर। त्यसरी ब्युटिफुलको कम्पेरिटिभ डिग्री मोर ब्युटिफुल हुन्छ है। कम्पेरिटिभमा जाँदा मोर ब्युटिफुल, सुपरलेटिभमा जाँदा मोस्ट ब्युटिफुल हुन्छ। इआरइएसटी लाग्दैन। Rita is more beautiful than Rita. रिताभन्दा सीता सुन्दर छिन्। Sita is more beautiful than Rita. ल अब सुपरलेटिभ डिग्री।
सुपरलेटिभ डिग्री यसको अगाडि द प्रयोग गरिन्छ। Gopal is the tallest boy.
Tallest.
Gopal सबैभन्दा टलेस्ट बोय। गोपाल सबैभन्दा अग्लो केटो हो। Gita is the most beautiful girl. Gita सबैभन्दा सुन्दर केटी हुन्।
Good. Thank you, thank you ma'am, thank you so much.
Welcome.
ल सपना, प्लिज सपना डाङ्गी हजुरले अनम्युट गर्नुहोला। Okay please. Next.
हजुर सर, मलाई रुगा लाखा बोल्न कस्तो गाह्रो भयो। हजुर सर।
ठिक छ, ठिक छ। ल थोरै अलिकति के भनेको छ ल एडजेक्टिभको के भनिएको छ यहाँ? Please you can read. ल हजुरलाई सन्चो छैन भने नेक्स्ट। ल अरू एकजना साथीहरू आउनुहोस्। ल Kulbahadur KC sir, please you can unmute रिडिङको लागि। ल उषा ढुङ्गेल, ल आउनु होला हजुरहरू। ल any one of you. Usha ma'am, Usha Dhungel हजुरले अनम्युट गर्नुहोस् त। उषा ढुङ्गेल। ल Mina ma'am, Mina ma'am you can do it.
Okay sir.
हस्। ल के भनिएको छ अब यहाँ केही नियमहरू हामी पढ्दैछौँ, कसरी हामीले कम्पेरिटिभ डिग्री बनाउने। सबैमा इआरइएसटी लाग्दैन, यहाँ केही फरक नियमहरू पनि छ। ल म्याम भन्नुहोस् त।
एडजेक्टिभको पोजिटिभ डिग्रीबाट कम्पेरेटिभ र सुपरलेटिभ डिग्री बनाउने तरिकाहरू। सिङ्गल
भन्नुहोस्, भन्नुहोस्। सिङ्गल सिलेबल भएको,
सिङ्गल सिलेबल भएको उस भएको वर्ड पछि इआर थपेर कम्पेरेटिभ र इएसटी थपेर सुपरलेटिभ बनाइन्छ।
वर्ड पछि, ठिक छ ल। त्यो भनेको के होला म्याम? ल छलफल गरौँ न। ल सिङ्गल सिलेबल भएको वर्ड पछि इआर थपेर कम्पेरिटिभ र इएसटी थपेर सुपरलेटिभ बनाइन्छ।
हजुर।
जस्तो सिङ्गल सिलेबल भनेको कुनै पनि वर्डको उच्चारण गर्दा यदि त्यो भित्र एउटा मात्रै भवल साउन्ड छ भने त्यसलाई सिङ्गल सिलेबल भएको वर्ड भनिन्छ। जस्तो हामीले टिएएलएल भन्यौँ नि है, त्यसमा कतिवटा भवल छ?
टल।
एउटा ट भन्ने छ, एउटा अ भन्ने छ र एउटा ल भन्ने साउन्ड छ।
एउटा ल।
यसलाई भन्दाखेरि यो टल भन्ने वर्डमा, यो टल भन्ने वर्डमा एउटा ट भन्ने सी छ, अ भन्ने भी छ, फेरि ल भन्ने सी छ। त्यसरी यो टल भन्ने वर्डमा सिभिसी छ,
फेरि पढ्न पाउँदा त दिमागमा नघुस्ने।
सिभिसी छ। सुन्नुहोस् न, सिभिसी भने के हो? के हो सिभिसी भने? सी भनेको कन्सोनेन्ट, भी भनेको भावल, सी भनेको कन्सोनेन्ट।
हेर्नुहोस् है, एउटा ट साउन्ड छ यहाँ, एउटा अ साउन्ड र एउटा ल साउन्ड। अ आ इ को अ आयो, क ख को ट र ल आयो भने यसलाई हामीले अब यो वर्ड सिङ्गल सिलेबल भएको वर्ड भयो है, एउटा मात्रै भवल साउन्ड। त्यस्तो अवस्थामा के गर्ने? के गर्ने कम्पेरिटिभ बनाउँदा?
इएस।
इआर थप्ने, सुपरलेटिभ बनाउँदा
इएसटी थप।
इएसटी थप्ने है। जस्तो अरू एसएचओआर सर्ट भनेको
फ्याट।
फ्याट।
सर्ट, सर्ट भनेको छोटो। यहाँ कुन कुन साउन्ड छ ल भन्नुहोस् ल। सर्टमा एउटा स साउन्ड छ,
अ
होइन?
अर्को ट साउन्ड हुन्छ।
सर्ट भन्दाखेरि एउटा अ साउन्ड छ, एउटा र साउन्ड,
अ र ट।
एउटा ट।
एउटा ट साउन्ड। कतिवटा साउन्ड छ ल भन्नुहोस् ल। पहिला स भन्दाखेरि क ख को स आयो है।
चारवटा।
क ख र अ इ छुट्याउने हो कि अक्षरतिर हेर्ने होइन हामीले। ऊ यहाँ भवेल छ कि छैन भनेर यो ओमा हेर्ने होइन, सिधै हामीले ल स भनेको क ख को स भयो, यसलाई कन्सोनेन्ट भन्छ, सी भनौँ। सर्ट भन्दाखेरि स को पछाडि अ आयो, यसलाई भी भवेल भयो।
आयो।
अब र साउन्ड आयो भने बित्तिकै कन्सोनेन्ट भयो।
अनि टी ए सर्ट ट।
अब सी साउन्ड पनि कन्सोनेन्ट भयो, सिभी सिसी भयो कि यो। अ आ इ आयो भने त्यसलाई भी भन्ने, क ख आयो भने क ख ग घ ङ यस्तो आयो भने त्यसलाई सी भन्ने, कन्सोनेन्ट भन्ने। त्यस कारण सर्ट भन्ने वर्डमा एसएचओआरटी सर्ट भन्दा स कन्सोनेन्ट, सर्ट भन्दा यहाँ अ आउँछ बिचमा भवेल, र साउन्ड कन्सोनेन्ट, ट साउन्ड भवेल, यहाँ एउटा मात्रै भवेल आएकोले यसलाई सिङ्गल सिलेबल भएको वर्ड भनिन्छ।
कन्सोनेन्ट। भोवेल।
Are you clear?
S.
एउटा मात्रै भवेल साउन्ड छ। सो यस्तो वर्डको कम्पेरिटिभ र सुपरलेटिभ बनाउनु पर्यो भने एउटा मात्रै भवेल भी आयो भने यसमा चाहिँ इआर लगाउने, एसएचओआर टिआर Shorter है, एसएचओआरटिएस Shortest, यो गरौँ।
T. EST. डबल एस भयो सर।
सर्टेस्ट, एसएचओआरटिएसटी सर्टेस्ट
सर्टेस्ट।
है त। जस्तो आरआइसिएच के हुन्छ ल भन्नुहोस् ल।
रिच।
रिच भन्दाखेरि कतिवटा साउन्ड छ? एउटा र कन्सोनेन्ट, अरू
रि अ च।
रि अ ज।
इ आयो, र र इ, रि च साउन्ड फेरि कन्सोनेन्ट, सिबिसी भयो नि हो।
ज।
यहाँ पनि कतिवटा भयो?
तिनवटा।
सिङ्गल भवल भयो नि, सिङ्गल भवल
एउटा सिङ्गल सिङ्गल।
भयो।
इ एउटा भयो। यसलाई भन्छ सिङ्गल सिलेबल भएको वर्ड। हेर्नुहोस् है, री भन्दाखेरि र र इ मिलेर री बनेको छ। र भनेको कन्सोनेन्ट साउन्ड, इ भनेको भवल साउन्ड, स भनेको कन्सोनेन्ट साउन्ड, सिभिसी भयो, कन्सोनेन्ट भवल कन्सोनेन्ट भयो। सो यहाँ पनि एउटा मात्रै भवल छ। यस्तो अवस्थामा अब रिचको कम्पेरिटिभ के हुन्छ? आरआइटिएचइआर richer,
Richer RIC EST.
आरआइटिएचइएसटी richest.
Richest.
यसरी सिङ्गल सिलेबल भएको वर्ड पछि इआर थपेर कम्पेरिटिभ र इएसटी थपेर सुपरलेटिभ बनाइन्छ। पुवरको के होला? पुवर, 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 प consonant,
a.
Vowel consonant, poor consonant, poor, व व साउन्ड आयो, व भवल हुन्छ र भवल हुन्छ, प व र, पुवर, पुवर।
अनि
यसमा पनि हामीले poorer, पिओओआरइआर, पिओओआरइआर पुवरर, अरू पिओओआरइएसटी पुवरेस्ट। ल यसरी बनाइन्छ। ल ma'am, you can read. यहाँ छ
पोजिटिभ तल ग्रेट ठुलो, ग्रेट ग्रेटर होइन sir, greatest.
Greatest, great, greater, greatest. अरू
Cheap, cheaper, cheapest. Short के अरे strong, strong, stronger, strongest. Tall, taller, taller, tallest, tallest.
होइन, taller, taller, Tallest.
Taller. Tallest.
अग्लो, टल भनेको अग्लो, यसको टलर भयो, टलेस्ट भयो। यसमा सबैमा सिङ्गल भावल छ। ग्रेट भन्दाखेरि ग र ए ट, ए एउटा आयो। चिप भन्दा च इ र प साउन्ड, सिबिसी भयो। स्ट्रङ भन्दाखेरि के भयो? स्ट्रङ, सी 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 एउटा बी, रको पछाडि अ आयो। टल भन्दा ट अ र ल साउन्ड, यसरी एउटा मात्रै भावल छ यसमा, त्यसैले यो सिङ्गल सिलेबल भएको वर्डहरू भयो। अब यहाँ के हुन्छ होला खाली ठाउँमा please?
Rita is Rita is as Sita tall.
Tall.
Rita is as Sita means Rita Sita जत्तिकै अग्लो छिन्।
Taller.
Number 2,
Rita is tall.
Rita Sita अग्लो केटी, रिता अग्ली छिन्।
Rita is tall.
3,
Rita is a
Rita is a tall girl.
Rita अग्ली केटी हो।
tall girl.
Number 4,
Kamala is
Taller.
Taller.
Taller than
Taller
ए, एउटा हेरेपछि भन्न मिल्छ।
कमला रिता भन्दा अग्लो छिन्। अरू Krishna is the
Is the
खै त option.
Tailors.
Krishna is the tallest.
Tallest.
Krishna is the tallest girl. है, यसरी हामीले यो बनाउन सक्छौँ। ल नम्बर 2 पढ्नुहोस् म्याम।
सिङ्गल सिलेबल भएको वर्डको अन्त्यमा ई भएमा र ई भएमा आर थपेर कम्पेरेटिभ र एसटी थपेर सुपरलेटिभ बनाइन्छ।
अर्थात् अन्त्यमा ई छ भने इआर थप्नु परेन, आर मात्रै थपे भइहाल्यो। जस्तै
पोजिटिभ ए सरी लार्ज।
ठुलो,
ठुलो, लार्जर, लार्ज के भन्छ सर?
लार्ज भन्नुहोस् न, लार्ज ठुलो, लार्जर, लार्जेस्ट।
Larger, largest. अनि ब्रेभ साहसी, braver,
साहसी, braver, bravest,
bravest. Able, abler, ablest.
Ablest. ल Ram is dot boy. ल यसमा यो त बुझ्नुभयो, अन्त्यमा ई आयो भने आर मात्रै थप्ने, कम्प्यारेटिभमा, सुपरलेटिभमा एसटी मात्रै थप्ने, ठिक छ?
ठिक छ सर।
लार्जको अन्त्यमा ई आयो नि, त्यसैले यहाँ आर मात्रै थपे भयो है। तर सिङ्गल सिलेबल हुनुपर्छ, large single syllable, brave, able, यस्तो हुन्छ। ल अब यहाँ
Ram is a brave boy.
Ram is a brave.
Brave boy.
Number 2,
Ram is a brave.
Brave.
A हुँदैन यहाँ।
A sorry, Ram is brave.
Ram is brave.
Boy भएकोले पो यहाँ अ भयो त। राम is भयो होइन र, बोय भएको
Yes.
Ram is as
अ लाग्यो त।
As brave as Hari.
Hari. Number 4,
Gopal is braver
Gopal is
Braver than Ram.
than Ram.
Gopal रामभन्दा साहसी छ।
हो। Shyam is the bravest.
Bravest boy.
किन ब्रेभेस्ट?
श्याम सबैभन्दा साहस।
द भएको कारण।
सबैभन्दा द भएको
द भएको कारण।
द हुँदाखेरि ब्रेभेस्ट, then हुँदा ब्रेभर हो,
ब्रेभर अनि इज र सरी।
Is a as a as.
सेन्टेन्सको अन्त्यमा यहाँ अ भयो, नाउनको अगाडि ब्रेभ।
As.
ल thank you ma'am, thank you so much.
Thank you sir.
ल नेक्स्ट अरू नयाँ साथीहरू ल आउनुहोस्। अघि कसले हजुरले अनम्युट गर्नुभएकोमा सम्बिता सुनार, ल सुभाषजी, ल पुरुष दाजुभाइबाट पनि सुरु गरौँ। ल Subhash sir, number 3 you can read.
यदि एडजेक्टिभको अन्तिम अक्षर कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावेल लेटर छ भने कम्पेरेटिभ र सुपरलेटिभ बनाउँदा अन्तिमको कन्सोनेन्ट लेटरलाई डबल गरिन्छ। Positive, comparative,
superlative. ल ठिक छ, यो भनेको के हो?
तल।
यो भनेको के होला? ल एउटा उदाहरण फ्याट्ट हजुरले प्लिज can you tail, यो भनेको के होला? यदि एडजेक्टिभको अन्तिम अक्षर कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावल लेटर छ भने कम्प्यारेटिभ र सुपरलेटिभ बनाउँदा अन्तिमको कन्सोनेन्ट लेटरलाई डबल गरिन्छ भनेको कस्तो होला? जस्तो एफएटी फ्याट भन्ने छ, हेर्नुहोस् त, एफएटी फ्याट, एफएटी फ्याटमा के छ अन्तिममा? टी कन्सोनेन्ट भयो नि होइन र? यदि एडजेक्टिभको अन्तिम अक्षर कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावल लेटर भनेपछि ए पनि त भावल लेटर हो नि, एइआइओयु
भावेल लेटर
भने यस्तो अवस्थामा हामीले के गर्ने? के गर्ने? टीलाई डबल गर्ने। कस्तो अवस्थामा गर्ने? अन्त्यमा कन्सोनेन्ट लेटर हुनु पर्यो एइआइओयु बाहेक अरूको, र त्योभन्दा अगाडि भावल लेटर एउटा मात्रै हुनु पर्यो। फेरि यस्तो अवस्थामा डबल गर्ने है त। फेरि सबैमा हुँदैन नि। जस्तो बिएडी ब्याडमा के हुन्छ होला? बिएडी ब्याडको के हुन्छ? बिएडिडिइआर हुन्छ त?
हुँदैन।
हुँदैन। नियमअनुसार त ब्याडर हुनु पर्ने, तर यो फेरि इरेगुलर भएकोले ब्याडको चाहिँ डब्लुआरएसई वर्स हुन्छ, डब्लुआरएसटी वर्स्ट हुन्छ।
वर्स्ट।
अनि गुडको गुडर हुन्छ त? हुन्छ त? हुँदैन। के हुन्छ? बिटिटिआर
बेटर।
होइन, यसमा चाहिँ यिनीहरू अनियमित तरिकाले बन्छ फेरि।
बेस्ट।
तर के हुनु पर्यो? एफएटी फ्याटको फ्याटर फ्याटेस्ट। एसएडी स्याडको हुन्छ फेरि। स्याडको के होला? एसएडिडिआर स्याडर।
स्याडर।
अरू एसएडिडी
स्याडेस्ट।
यो अन्त्यमा कन्सोनेन्ट र त्यो अगाडि भावल पनि एउटा मात्रै हुनु पर्यो फेरि। जस्तो ग्रेटर, ग्रेटको होला कि नहोला? ल हेर्नुहोस् त, ग्रेटमा जिआरइएटी ग्रेट ठुलो, यसको कम्पेरिटिभ के होला? जिआरइए
ग्रेटर।
जिआरइए के भन्छ? टिटिइआर कि टिआर?
टिटिआर।
टिइआर।
सुन्नुहोस्, अन्तिममा कन्सोनेन्ट पनि छ,
भवेल साउन्ड पनि छ।
भावल दुईटा भयो, दुईटा भयो,
दुईवटा भवल।
दुईटा भयो।
दुईटा भयो त। दुईटा भएपछि पाइएन। भनेपछि दुईटा भयो भने पाइएन, एउटा मात्रै हुनु पर्यो है, एउटा मात्रै हुनु पर्यो। जस्तो ग्रेटको कुरा गऱ्यौँ भने हामीले जिआरइएटी ग्रेटमा यहाँ अन्तिममा टी त कन्सोनेन्ट छ, तर ई र ए दुईटा भावल छ। सो यस्तो अवस्थामा हामीले जिआरइएटिटिआर होइन, जिआरइएटिआर मात्रै गर्नुपर्छ। ग्रेटर जिआरइएटिएसटी ग्रेटेस्ट, यो हुन्छ है त। हामीले डबल गर्न मिल्दैन, गर्दैनौँ हामी। ग्रेट, ग्रेटर, ग्रेटेस्ट। अब यो फ्याट भनेको त फरक भयो, यो फ्याटमा त सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल भयो नि त। यो त एफएटी फ्याटमा के भयो? टी अन्त्यमा एक्लै छ, त्यसको अगाडि या छ, फ्याट।
फ्याटर।
फ्याट एफएटिटिआर फ्याटर, यहाँ चाहिँ डबल भयो, एफएटिएसटी फ्याटेस्ट, यहाँ चाहिँ मिल्यो। के हुनु पर्यो? भावल एउटा मात्रै हुनु पर्यो है त, भावल एउटा मात्रै हुनु पर्यो। अन्त्यमा कन्सोनेन्ट भए पनि त्यसको अगाडि दुईटा भावल हुनु भएन, यस्तो हुन्छ। ल ओके, यसरी यदि एडजेक्टिभको अन्तिम अक्षर कन्सोनेन्ट छ र सो अघि सिङ्गल भावल लेटर छ भने कम्पेरेटिभ र सुपरलेटिभ बनाउँदा अन्तिमको कन्सोनेन्ट लेटरलाई डबल गरिन्छ। ल जस्तै please you can read.
Big.
ल हजुरले पढ्नुहोस् ल, उहाँ कता जानुभयो? ल okay, please Mina ma'am you can read.
हजुर पढौँ sir. Big, bigger, biggest. Hot, hotter, hottest.
Good.
Gland, ग्ल्यान्डर, कस्तो उस भयो कि sir? Gladdest. Fat, fatter, fattest.
ल योबाट के सेन्टेन्स बनाउँ न ल। जस्तो योबाट हामीले के सेन्टेन्स बनाउँदा ल हटबाट जस्तो yesterday, YESTRDAY yesterday was है, yesterday was dot dot than today, than TODAY today.
Yesterday weather is
के होला? हट, हटर, हटेस्ट के होला?
Hotter.
Hotter.
के होला? Hot, hotter, hottest. Yesterday was HOTTR hotter than
hot हुन्छ।
Hotter than today.
Yesterday was hotter than today.
Today.
त्यसो अर्को राम is dot dot यहाँ के होला?
Fat.
त्यस्तो ग्ल्याड होला कि ग्ल्याडर होला कि?
Glad.
Glad.
Ram is
Glad. Ram खुसी छ।
राम खुसी छ, राम खुसी छ। त्यसै गरी Sita, Sita is as dot dot as dot dot Rita के होला? फ्याट, फ्याटर, फ्याटेस्ट के होला?
Fatter than.
Rita is
Fatter than.
Fat हुन्छ, फ्याट।
Rita के होला?
होइन।
Fat, fat, fat.
Rita is Rita भयो, गुड।
fat हुन्छ सर, फ्याट।
त्यसै गरी Rama, Rama is a dot dot girl, यहाँ के हुन्छ होला?
Fat.
Fat.
Rama is a fat, sorry,
Rama भन्नुभएको थियो।
Rama, Rama.
Rama is a
सरले त राम लेख्नुभएको छ।
राम केटी कसरी?
के होला?
Rama is fat girl.
Fat.
Fat girl.
Rama is a Fat girl.
Fat भयो, गुड। यहाँ पनि फ्याट भयो। त्यसै गरी रमा पछि जस्तो राम, राम भनौँ, Ram dot is dot dot, sorry, Ram is the dot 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 BOY boy, fat, fatter, fattest, के होला?
फ्याटेस्ट।
Fattest boy.
EST लाग्यो।
यहाँनिर चाहिँ फ्याटेस्ट भयो। अब हामीलाई कम्पेरिटिभ र सुपरलेटिभ डिग्री, पोजिटिभ, कम्पेरिटिभ, सुपरलेटिभमा त्यति समस्या, प्रयोगमा त्यस्तो समस्या छैन।
छैन सर यसमा त।
यसमा समस्या भयो। अब हामीले मात्रै कम्पेरिटिभबाट, पोजिटिभबाट कम्पेरिटिभ र सुपरलेटिभ कसरी बनाउने?
यसमा चाहिँ
अब हामीले यदि अन्त्यमा कन्सोनेन्ट छ, सिङ्गल कन्सोनेन्ट, त्यसको अगाडि सिङ्गल
अगाडि एउटा सिङ्गल भवेल।
डबल
भवेल।
डबल गर्न पाइन्छ।
डबल गर्न पर्यो है त। जस्तो बिग ठुलोको बिगर, बिगेस्ट, हट गर्मीको हटर, हटेस्ट, ग्ल्याडको ग्ल्याडर, ग्ल्याडेस्ट, फ्याटको फ्याटर, फ्याटेस्ट, थिनको पनि डबल भयो है। यो अन्तिममा single consonant, single vowel, thinner, thinnest, स्याडको निराशको स्याडर, स्याडेस्ट।
स्याडेस्ट।
योबाट हामीले वाक्य बनाउन सकिहाल्छौँ। ल, यो गाह्रो भयो। ल, अब हामी यहाँनिर थोरै प्र्याक्टिस गर्छौँ। ल Lakshmi ma'am, Lakshmi Adhikari, please you can unmute.
Yes, sir.
Ma'am, के हुन्छ ल भन्नुहोस् ल, please you can tell. Rita is a dot dot girl, sad, sadder, saddest.
Rita is a sad girl.
Gita is dot dot than Rita, sad, sadder, saddest.
Then saddest.
Sita, Gita is saddest होला?
Saddest. No, होइन, sadder. Sadder.
Sadder भन्नु पर्यो।
Sadder.
Gita is sadder है, यहाँ स्याडेस्ट भन्ने होइन।
Sadder.
Sita dot dot girl, Sita is
Saddest.
Saddest.
यहाँ चाहिँ स्याडेस्ट भन्ने। स्याड भनेको एकदम निराश, स्याडर, सरी, स्याड भनेको निराश, स्याडर भन्दा निराश, स्याडेस्ट सबैभन्दा निराश है। स्याडरको पछाडि द्यान आउँछ, स्याडर द्यान हुन्छ, स्याडर एक्लै आउँदैन, स्याडर द्यान, स्याडेस्ट पनि एक्लै आउँदैन, the saddest.
The आउँछ।
स्याडेस्टले द लिएर आउँछ, अगाडि द लिन्छ, स्याडरले पछाडि द्यान लिन्छ।
द्यान।
स्याड चाहिँ सेन्टेन्सको अन्त्यमा एक्लै आउन सक्छ, नाउनको अगाडि एएनसँग आउन सक्छ, अथवा यो एज
एज र एचको बिचमा पनि आउँछ।
एज र एजको बिचमा, दुईटा एजको बिचमा आउन सक्छ। ल Kabita ma'am, you can read.
Yes, sir.
Number 4.
एडजेक्टिभको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा कम्पेरेटिभ बनाउँदा वाइलाई हटाएर आइइआर गरिन्छ भने सुपरलेटिभ बनाउँदा आइइएसटी गरिन्छ।
यो भनेको कस्तो होला?
आइइआर छ।
एडजेक्टिभको अन्त्यमा वाइ छ र त्यो अघि कन्सोनेन्ट लेटर भएमा कम्पेरिटिभ बनाउँदा वाइलाई हटाएर आइइआर गरिन्छ। अब हामी यहाँ धेरै जसो यङ छौँ। जवानलाई इङ्ग्लिसमा के भन्छ? जवान कस्तो? जवान कस्तो? जवान। त्यो एडजेक्टिभ होइन? कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हो नि। कस्तो? जवान।
यङ।
ए, अन्त्यमा वाइ त्यो भएन। सबेरै भन्दा अर्ली भन्छौँ हामी। अन्त्यमा वाइ छ?
Yes sir.
होइन, वाइको अगाडि के छ? अन्त्यमा
बोय पनि मिल्छ।
कन्सोनेन्ट।
कन्सोनेन्ट छ भने
बिओवाई बोय।
के गर्ने? बोय त भएन, बोय एडजेक्टिभ होइन।
कन्सोनेन्ट लेटर हटाएर आइआर गरिन्छ।
वाइलाई हटाएर, वाइलाई हटाएर जस्तो इआर एलआइइआर अर्लियर।
अर्लियर।
त्यो गर्ने। र फेरि पनि इएआर एलआई
इएस।
इआर एलआई इएसटी अर्लिएस्ट गर्ने। ठिक छ?
Yes sir.
यदि अन्त्यमा वाइ छ भने वाइलाई हटाइदिने।
आइइआर आइइएसटी गर्ने, होइन र? है त। अर्थात् हामीले के गर्न सक्छौँ? जस्तै यहाँ के वर्ड छ, ल पढ्न सक्नुहुन्छ हजुर।
इजी सजिलो, इजियर इजिएस्ट, बिजी व्यस्त, बिजियर बिजिएस्ट, अग्ली कुरूप, अग्लियर अग्लिएस्ट, लभली मनपर्ने, लभलियर लभलिएस्ट।
यहाँ अन्त्यमा वाइ आएको छ,
Yes sir.
Consonant letter छ है सबैमा। फेरि भावेल लेटर आयो भने हुँदैन नि, वाइ हुनु पर्यो। नियमले के भन्छ? एडजेक्टिभको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा कम्पेरिटिभ बनाउँदा वाइलाई हटाएर आइइआर गरिन्छ भने सुपरलेटिभ बनाउँदा वाइलाई हटाएर आइइएसटी गरिन्छ है त। इजीमा यो इजी छ नि होइन, इजीलाई हामीले इएएसवाइइआर गर्न मिल्यो कि मिलेन? ल इएएसवाई इजी भनेको सजिलो है, इएएसवाइइआर यो
मिस्टेक भयो।
इएएसवाइइएसटी यस्तो गर्नु हुँदैन। किन नगर्ने यस्तो? जस्तो बियुएसवाई बिजी छ, बियुएसवाइइआर बिजियर है बिजियर, त्यसै गरेर बियुएसवाइइएसटी बिजिएस, यस्तो गर्न मिल्दैन। वाइ किन मिल्दैन यस्तो?
वाइ हटाएर आइआर गर्नुपर्छ।
हो, यदि कुनै पनि एडजेक्टिभको अन्त्यमा वाइ छ, वाइको अगाडि कन्सोनेन्ट छ, भावल होइन कन्सोनेन्ट लेटर, एस भनेको कन्सोनेन्ट लेटर छ भने यो वाइ हटिहाल्छ, आइआर गर्ने, यो वाइ पनि हट्छ, आइएसटी गर्नुपर्छ। बिजीमा पनि बियुएसवाई छ नि, यो वाइ हटिहाल्छ, आइइआरमा जान्छ, अनि यो वाइ हट्छ, आइइएसटीमा जान्छ, बिजिएस। यसरी कम्पेरिटिभ र सुपरलेटिभ बनाइन्छ। मतलब अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट छ भने वाइलाई के गरिदो रहेछ? हटाएर आइइआर गरियो।
आइआर।
बियुएसवाई बिजीमा वाइलाई हटाएर आइइआर गरियो, यहाँ पनि वाइ छैन, आइइएसटीमा गइसक्यो why. Ugly भनेको कुरूप, अग्लियर बनाउँदा आइइआरमा गइसक्यो वाइ, यो वाइ हटेर आइइएसटी भइसक्यो, अग्लिएस्ट सबैभन्दा कुरूप। लभली मनपर्ने लभलियर, आइइआरमा गइसक्यो why, superlative जाँदा वाइ के भयो? आइइएसटीमा गयो। ठिक छ। ल अर्को नम्बर 5।
केही एडजेक्टिभलाई इरेगुलर तरिकाले कम्पेरेटिभ र सुपरलेटिभ बनाइन्छ।
इरेगुलर तरिका, अनियमित, इआर पनि नलाग्ने इएसटी पनि नलाग्ने, यो कन्ठै गर्नु पर्यो हामीले। ए जस्तो गुड बेटर के भयो?
बेस्ट।
गुड बेटर बेस्ट। अरू?
वेल राम्रो, बेटर बेस्ट, ब्याड खराब, वर्स वर्स्ट, ओल्ड बुढो, older elder oldest eldest, far टाढा, फार्दर फार्देस्ट, लेट ढिलो, लेटर लेटर लेटेस्ट।
लास्ट भन्दा
लेस्ट। फर अगाडि, फर्दर फर्देस्ट, अप माथि, अप्पर अपमोस्ट, इन भित्र, इनर इनमोस्ट इनरमोस्ट, आउट बाहिरिएको, आउटर आउटमोस्ट, लिटल थोरै, लेस लेस्ट।
थोरै के बनाउनु होला यहीँ भित्रबाट है, जस्तो लिटलबाटै बनाउनु होला। जस्तो त्यहाँ थोरै पानी छ, थोरै पानी छ, एकदम थोरै, there is
There is little Water.
water. जस्तो there is little water, त्यहाँ थोरै पानी छ। Milk is better than water, पानीभन्दा दुध कम छ भन्नु पर्यो भने के भन्ने? पानीभन्दा दुध थोरै छ भनौँ न।
Less water.
पानीभन्दा के छ? दुध थोरै छ।
दुध थोरै छ।
लिटल भनेको त थोरै हो, लेस भनेको पनि थोरै, लिस्ट भनेको पनि
लेस्ट।
के भन्ने?
Less than Water.
less.
Less than.
Than भएपछि कम्प्यारेटिभ भयो नि त।
कम्प्यारेटिभ।
Less than water.
List भन्दा पनि लेस है, less than water. Milk is less than water अथवा there is less milk than water भन्न पनि सकियो है। के भन्न सकियो? There is
There is
there is
less.
जस्तो there is dot, there is dot है मिल्क देन वाटर। यस्तो अवस्थामा यहाँ द्यान मिल्क भन्दा पछाडि द्यान गयो भने पनि यहाँ लिटल भन्नु हुँदैन।
Less.
There is less milk than water. Are you clear? There is little water, त्यहाँ थोरै पानी छ, वाटर एक्लै छ। There is less milk than water, पानीभन्दा त्यहाँ दुध कम छ। अरू there is the dot HONEY honey, मह।
Less, less, less.
अब लिस्ट, List है,
Less. Least honey.
Less
List भन्नु पर्यो। There is the least honey, त्यहाँ एकदम थोरै मह छ। यसरी द आउने बित्तिकै के खोज्छ यसले?
Least.
है,
Superlative.
LEAST, least. There is the least honey. The आउने बित्तिकै सुपरलेटिभ। यहाँ there is the less honey भन्नु हुँदैन। There is the less honey अथवा there is the little honey, लिटलको अगाडि द लाग्दैन है। कहिलेकाहीँ बरु अ लिटल हनी भन्न मिल्यो। There is little water भने पनि हुन्छ, अ लिटल वाटर भने पनि हुन्छ, यो समस्या भएन। ल जस्तो इन इनर भनेको कस्तोमा हुन्छ होला? राम is, Ram कहाँ छ? Ram is in the
Is in the room.
Ram गुफाभित्र छ।
In the cave.
Cave.
Ram गुफाभित्र छ।
Ram is the cave.
अथवा Ram is inner, Ram is in मात्रै भने पनि हुन्छ। राम is in, रामभित्र छ भन्दाखेरि के भन्ने?
Ram
Ram is in the room.
Is
मात्रै भन्दा पनि हुन्छ। राम is fat भने जस्तै राम is in भयो त।
Ram is in.
Ram is in, Ram
भित्र छ।
रामभित्र छ। राम is in मानौ राम हरि केही व्यक्तिहरू गुफाभित्र गएका छन् कुनै एउटा केभभित्र, ए राम त भित्र छ भन्नु पर्यो भने राम is in भन्न सकियो। यो एडजेक्टिभको रूपमा काम गर्छ। ए राम त हरिभन्दा पनि भित्र छ। Ram is dot than Hari. अब
Inner than Hari.
के हुन्छ?
Inner than.
Ram Inner than Hari.
Inner.
ए सबभन्दा भित्र त अर्को छ, रमेश छ। Ramesh is
Ram is
Ramesh is the
Innerest than
innest.
Innest.
Ramesh is the innest भनेको रमेश सबैभन्दा भित्र छ। राम is in, Ram भित्रै छ। Ram is inner than Hari, हरिभन्दा पनि राम अझै भित्र छ। रमेश is the innest भनेको सबैभन्दा भित्रको छ रमेश छ।
रमेश।
अब यसरी आउट पनि गर्न सकियो। राम बाहिर छ भन्दा राम is out, right? Ram हरिभन्दा पनि अझै बाहिर छ। Ram is OUTER, outer.
Outer.
Hari.
Ramesh is the outest भनेको ऊ गुफाको मुखैमा छ, भित्र गएकै छैन। बाहिर भनेको यस्तो, बाहिर भन्दा बाहिर, सबैभन्दा बाहिर भन्नु पर्यो भने आउट, आउटर, आउटेस्टको युज गरिन्छ।
Outest.
है, आउ out, outer, outest. Ram is out, Ram बाहिर छ। Ram is outer than Hari, हरिभन्दा बाहिर छ। Ramesh is the outest, Ramesh सबैभन्दा बाहिर छ। त यसरी हामीले यिनीहरू कहिलेकाहीँ एडभर्ब पनि हुनसक्छ, इन आउट प्रिपोजिसन पनि हुनसक्छ। अब यहाँ यिनीहरू एडजेक्टिभको रूपमा युज भइरहेको छ है त। त्यसै अरू वर्डहरू ल योबाट बनाउँ होला हामीले। फारवाला थियो नि, फार माने टाढा, कसरी बनाउने होला? Far, farther, farthest. जस्तो नारायणगढ is far भन्न सक्छौँ हामीले, सक्छौँ सक्दैनौँ? नारायणगढ is far. ल नारा एन जिएडिएच गढ इज यहाँ के हुन्छ होला?
Far.
Narayangarh टाढा छ। नारायणगढभन्दा टाढा त मुगलिन होला नि यहाँनिर।
हो।
Mugling is dot dot than Narayangarh.
Farther.
अब के होला?
Farther.
Farther.
Mugling is dot than Narayangarh.
Farther than Narayangarh.
अब के होला?
Farther.
हो, अब हामी फारको के हुँदो रहेछ?
Farther. Farther.
Farther.
हो, यस्तो अवस्थामा Mugling is FAR THE
Farther. Farther than Narayangarh.
Farther भन्ने, फारर भन्ने होइन, फारर भन्ने होइन, फारर हुन्छ होइन, फार्दर भन्ने।
Farther.
Farther.
अब फार्देस्ट गर्नलाई त मानौ काठमाडौँ सबैभन्दा टाढा छ नि हो, Kathmandu is
Narayangarh.
Is
Kathmandu is the
the चाहियो होइन, Kathmandu is the
the
dot dot place के हुन्छ होला? Kathmandu is the FAR.
far farthest. Farthest.
Narayangarh is far, Mugling is farther than Narayangarh है, Mugling is farther than Narayangarh, Kathmandu is the farthest place है। र अब लेटबाट बनाउनुहोस् ल। म ढिलो आएँ, म ढिलो आएँ, I
I came late.
I came late.
came late. म ऊभन्दा ढिलो आएँ, I came
I came
dot dot, म ऊभन्दा ढिलो आएँ,
Then
came dot dot THAN than him
him.
Him.
के होला?
Late, later.
Later.
LATER गर्दा पनि हुन्छ, LATTER गर्दा पनि हुन्छ, केही फरक पर्दैन है त।
I came later than him.
He is the he
Latest.
the
Is the latest
latest person
He the latest person.
person. Person.
LATTEST latest भन्नु पर्यो।
LATST.
I can LATST LATTS LATST sorry, कि त LAST last भन्दा पनि हुन्छ। He is the last person. त्यसैले लास्टको प्रयोग गर्दा पनि यहाँ द अनिवार्य राख्नै पर्यो है त। यसरी हामीले बनाउन सक्छौँ। अब हामीसँग टाइम हामी अन्तिम अन्तिममा भयौँ। अब यसलाई कति छ बाँकी है त? अन्तिम रुल होला। ए ल अन्तिम रहेछ, ल यति भइ सकिन्छ। भोलि हामी आइतबारदेखि भप पढ्छौँ। ल 6 नम्बर प्लिज। ल म्याम हजुरले पढिदिनु भयो।
केही एडजेक्टिभ्सको अगाडि मोर थपेर कम्पेरेटिभ र मस्ट थपेर सुपरलेटिभ बनाइन्छ। मेनी धेरै, मोर मस्ट, मस्ट धेरै, more most, beautiful more beautiful, most beautiful, handsome Sundar, more handsome, most handsome.
ल यहाँ मोर लाग्यो। म स्याउभन्दा सुन्तलाहरू धेरै किन्छु। ल भन्नुहोस्, म स्याउभन्दा धेरै सुन्तलाहरू किन्छु। I by, म स्याउभन्दा धेरै सुन्तलाहरू किन्छु भन्दा कसरी भन्ने?
I buy
म धेरै सुन्तलाहरू किन्छु। I buy many orange,
I buy many oranges.
Orange.
त्यसमा त मेनी लाग्यो, ठिक छ। I by, यहाँ मोर भन्न मिलेन, यहाँ त्यति मोरको प्रयोग गर्न मिलेन।
Many orange.
I buy many oranges, म धेरै सुन्तलाहरू किन्छु। अब तुलना गर्नु पर्यो, जस्तो I BUY by छ, फेरि पनि के छ? ओरेन्जेस छ, तर ओरेन्जेस पछि अब के छ? THAN than छ, APPLES apples छ। अब के हुन्छ होला?
More.
More.
I buy
More oranges than apples.
I buy more भन्नुपर्छ, यहाँ मेनीले काम गर्दैन अब।
More. More orange than apple.
है, ओके, त्यसै गरी the most, होइन, there are the most oranges, यसरी द लगाउनु पर्यो। जस्तो कहिलेकाहीँ most of the girls are there, यस्तोमा पनि मोस्ट हुन्छ।
त्यसरी नेक्स्ट मच मोरको पनि त्यही नै हुन्छ। I drink much milk. ल हेर्नुहोस् ल, I drink much milk. म धेरै दुध पिउँछु भन्दा के भन्ने? I drink much milk है। त्यही हेरेर मोरको प्रयोग कस्तोमा गर्ने ल? I drink dot
More milk than milk than
Milk than
coffee.
Coffee.
यहाँ के हुन्छ?
More.
अब त्यहाँ मचले काम गर्दैन। अघि मिल्क मात्रै हुँदा मचले काम गर्यो, I drink much milk होइन र? अब यहाँ I drink much milk than coffee हुँदैन, किन द्यान आयो। सो यस्तो अवस्थामा here must be comparative degree of adjective. I drink much milk than coffee हुँदैन, I drink more milk than coffee भन्नुपर्छ। यसरी मेनीको कम्पेरिटिभ मोर हुन्छ, मचको पनि कम्पेरिटिभ मोर हुन्छ। त्यति मात्रै होइन, ब्युटिफुल र ह्यान्डसममा पनि मोर मोस्ट लाग्छ। जस्तो Rita is a dot girl, के होला यहाँ?
Beautiful.
Rita is a beautiful girl.
Beautiful girl.
UTIFUL.
Beautiful.
Next, Rita is dot dot than Gita, के होला अब?
More beautiful than
More beautiful than
More beautiful.
More beautiful than Gita.
More beautiful लाग्यो, BAUTIFUL, more beautiful
Beautiful.
ठिक छ। त्यसै गरी Rita is, sorry, Rita as dot dot as, Rita is as dot dot as के भन्न सक्छौँ हामीले?
Rita is
beautiful.
अब
Rita is as beautiful. होइन sir?
Beautiful as
beautiful.
Yes, wrong, wrong.
अर्को अब हामीले Rina is the dot dot
Most beautiful.
अब यहाँ के हुन्छ?
Most beautiful.
Most
beautiful.
Good. Most BAUTIFUL beautiful girl.
Beautiful. Double beautiful भएको होइन sir?
Most beautiful, sorry,
Most beautiful.
most beautiful. Rina is the most beautiful girl.
Girl.
So यसरी हामीले एडजेक्टिभको पोजिटिभ, कम्प्यारेटिभ र
Super.
Superlative.
सुपरलेटिभको युज हुने गर्दछ। ह्यान्डसमको पनि त्यही हो, Ram is handsome, Ram is more handsome than Hari. अर्को अब अरू कुनै Shyam is the most handsome boy अथवा अरू Hari is the, Gopal is the most handsome boy, यस्तो गर्न सकिन्छ। यहाँ के हुन्छ होला? I looked after much or many. Much हुन्छ कि many?
Looks after
Many cows.
Many cows हुन्छ।
How dot milk did you drink? Much or many?
Much.
Much milk.
There is dot flour.
Much भयो।
Much or many?
Many. Many.
Many.
Many flour. There is
Much भयो।
ए फ्लोर हो नि त त्यो त मच हो much.
ए much भयो।
म त फ्लावर हो नि त।
Flour भने फ्लोर भनेको त पिठो भयो त,
अँ त्यही त।
ए
होइन?
मच हो मच हो।
much
फ्लोर भनेको त पिठो भयो, त्यसैले मच भयो। I don't have dot dot money. Much or many?
Much.
Many.
Much.
Don't have.
I don't have much money. Yes, sir.
Much money.
Much.
He hasn't bought many books or much books?
Many books.
Many books.
Many books.
I have told dot dot jokes.
Many jokes.
I didn't get dot dot help from you.
More help from you.
Much help. Much
Much.
Much help.
Helps भएको मेनी हुन्थ्यो, हेल्प अनकाउन्टेबल भयो। How dot dot egg do you eat?
How many egg do you
How many?
How
How much?
How many हुन्छ?
ल ठिक छ, ल यसलाई यति राखौँ। अब यो अ लिटल र अ फ्यूको कुरा छ। Please give me a few grapes, a little water, a little food, a little coffee, a few glasses, a little wine, a few boys, a few rupees, यस्तो हुन्छ। अर्को सम र एनी।
के हुन्छ होला? Are there any students? There
Any students, yeah.
Any हुन्छ, any.
Is some water.
Some water.
Some water. Do you have any petrol?
Do you have
Any हुन्छ। I don't Idea.
Some petrol.
Any any
You have Do you buy some of these, sorry, any of these oranges?
Any idea? Do you have
I have not known any of them. I pluck some flowers.
Some flower.
है त। अब हामी थोरै होमवर्कमा चेक गर्छौँ। यसमा पनि हामीले टाइम अब हामी अन्तिम अन्तिममा छौँ। ओके, ल रुबी म्याम, कविता म्याम, त्यसै गरी लक्ष्मी म्याम, लक्ष्मी अधिकारी, इन्दिरा खड्का, राजु गौतम, महावीर शाही, इन्द्रराज शाही, ल प्रतिमा राई, गायत्री भट्टराई, मन्जु गुरुङ र Vishnu ma'am, thank you so much. अब हाम्रो होमवर्कमा धेरै छैन, एकैछिनमा 5-10 मिनट लाग्ला, हामी सक्छौँ। यहाँ हामीले खास के के भर्नु थियो होमवर्कमा? के के थियो?
Many, some,
Many, some, any,
a little, a few, much, any, some, several, a lot of.
Some,
हामीले एडजेक्टिभमा सिक्नै पर्ने कुरा हो यो। अ लिटल र अ फ्यूमा फरक छुट्याउनु पर्यो हामीले है, मेनी र मचमा फरक छुट्याउनु पर्यो, सेभरलमा फरक छुट्याउनु पर्यो। यो पढिसकेपछि हामीले बुझ्नै पर्ने कुरा यही नै हो है, हामीले सिक्नै पर्ने कुराहरू। एनीको प्रयोग कहाँ गर्ने, समको प्रयोग, some, any, much, many, a little र अ फ्यू कस्तोमा लगाउने, सेभरल, अलट अफ कस्तोमा लाग्ने। ल, त्यहाँ प्रशस्त स्याउहरू छन्। प्रशस्त भन्दा के लाग्छ? प्रशस्त
There are a lot of apples.
There are many
There are a lot of, यहाँ मेनी नभन्ने है, there are a lot of के भन्ने हामीले?
Apples.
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 प्रशस्त भन्यो कि अलट अफ भयो? प्रशस्त दुध भन्दा अलट अफ मिल्क, प्रशस्त स्याउहरू भन्दा अलट अफ एप्पल्स। यो काउन्टेबल अनकाउन्टेबल दुवैमा प्रयोग हुन्छ है त। Countable plural noun, uncountable noun अगाडि हुन्छ। त्यहाँ केही स्याउहरू छन्। केही।
There are some apples.
There are some apples.
SOME, some, APPLES, apples. Some लाग्यो। प्रशस्त भन्दा अलट अफ, केही भन्दा सम, अनेकौँ भन्दा सेभरल हुन्छ फेरि। त्यहाँ अनेकौँ स्याउहरू छन्।
There are
अनेकौँ। There are
There are several apples.
There are Apples.
Several भनेको एउटै जातको होइन, फरक फरक जातको है। सेभरल भनेको फरक फरक जातको बुझ्नुपर्छ। अलट अफ र सम, मेनी यिनीहरू एउटै जातकोमा पनि प्रयोग हुन सक्छ, many apples, a lot of apples. तर सेभरल भनेपछि हामीले फरक फरक जातका स्याउहरू छन् भन्ने बुझ्नु पर्यो, अनेकौँ जातका स्याउहरू छन् भन्ने बुझ्नु पर्यो। त्यहाँ केही स्याउहरू छन्। ल के हुन्छ ल त्यहाँ?
Are there Are there
Are there any
Are there
some
apples?
Apples?
Any apples?
कता कता सम पनि गर्नुभयो जस्तो लागेको थियो मलाई। सम हुँदैन है, नेगेटिभ र इन्ट्रोगेटिभमा एनी भइहाल्छ। त्यहाँ थोरै स्याउहरू छन्।
सेभरल भन्ने चाहिँ त्यो यो काउन्टेबल र अनकाउन्टेबल दुईटैमा लाग्ने हो?
काउन्टेबल।
हजुर।
त्यो त एडजेक्टिभ अफ नम्बर हो त।
ए।
काउन्टेबल प्लुरल मात्रै लाग्यो सेभरल त। अनकाउन्टेबलमा लाग्ने एडजेक्टिभ अफ क्वान्टिटी भनेको त फिक्स छ त्यहाँ, अ लिटल छ, मच छ, सम छ, मोर छ, एनी छ। त्यहाँ थोरै स्याउहरू छन्।
There are
There are a few apples.
There are few apples.
few
There are a few apples भन्नु पर्यो है। थोरै भन्दा there are a few APPLES apples. Countable plural noun अघि अ फ्यु लाग्छ थोरै भन्दाखेरि। फ्यु र हामीले अ लिटलमा एकदम छुट्याउन सक्नु पर्यो। अ लिटल भनेको अनकाउन्टेबल नाउन हुन्छ, अ फ्यु भनेको काउन्टेबल प्लुरल नाउन, फेरि सिङ्गुलर होइन। अ फ्यु एप्पल हुँदैन, अ फ्यु एप्पल्स। त्यहाँ धेरै स्याउहरू छन्।
There are many
There are many apples.
There are A lot of apples.
apples. Sir, जस्तो प्रशस्त र धेरै भयो सर, हो सर।
There are many apples.
प्रशस्त भनेको
A lot of भयो, धेरै भनेपछि मेनी भयो नि सर।
Many apples.
A lot भनेको प्रशस्त, यसरी भन्यो। अलट भनेको प्रशस्त, मेनी भनेको धेरै। अलट अफको नेगेटिभ पनि मेनी हुन्छ नि फेरि। Many much.
हो।
अलट अफको नेगेटिभ फेरि मेनी मच हुन्छ। जस्तो there is a lot of milk, there isn't much milk भन्नुपर्छ। There are a lot of oranges, there are not many oranges भन्नुपर्छ। नेगेटिभमा जाँदाखेरि अलट अफ के हुनसक्छ? मेनी मच हुनसक्छ। अनकाउन्टेबल नाउन भएपछि अलट अफ मिल्कको negative there is a lot of milk, there is not much milk हुन्छ। There are a lot of oranges, there are not many oranges भन्नुपर्छ। अलट अफलाई चाहिँ हामीले नेगेटिभमा प्रयोग गर्न पाउँदैनौँ है। We can't use a lot of in negative sentences. A lot of is change into either many or much. त्यहाँ धेरै पानी छ।
There are
There are much water.
There are
Are हुँदैन।
There is
water, yes.
There
A lot of
Are हुँदा त there are many apples.
There is a much water, sir. Oh.
त्यहाँ थोरै पानी छ।
There is a little water.
There is a little
A little water.
A little water.
Water. अझै थोरै छ भने लिटल मात्रै भन्दा पनि हुन्छ। अ लिटल भनेको थोरै, त्योभन्दा पनि एकदम कम भन्नु पर्यो भने Little water मात्रै भन्दा पनि हुन्छ।
A little.
उसले धेरै अन्डा खान्छ।
He eats eggs, sir.
यहाँनिर हजुरहरूको मिस्टेक देखिएको छ है।
हो, यहाँ मिस्टेक हो सर। मोर हो सर। एग्स।
मोर त कम्पेरेटिभ हो।
He eats many eggs.
He eats Much much eggs.
Much
अन्डा पकाएपछि अनकाउन्टेबल हुन्छ। अन्डा पकाएपछि अनकाउन्टेबल।
हो, यहाँ मेरो मिस्टेक छ।
एस लगाउन मिल्दैन, एक्स भन्न मिल्दैन। It's much egg भन्ने हो, यो पकाएको अन्डा भन्ने बुझ्नुपर्छ। यो वाटर जस्तै, मच वाटर भने जस्तै है, ए मच वाटर भने जस्तै हो। It's much egg, उसले थोरै अन्डा खान्छ।
He eats
He eats
He
a little eggs.
A little water, a little eggs.
Little egg.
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 Okay.
Egg. Egg.
EGG egg, यो अनकाउन्टेबल हो, कहाँ एग्स भन्न पाइयो?
Egg, eggs.
है। ल अब यहाँ हेर्नुहोस्, अन्डालाई पकायो भने अनकाउन्टेबल हुँदो रहेछ। अन्डा पकाएपछि अनकाउन्टेबल, एग्स भन्न पाइँदैन। हजुरहरूको एग एक्स एक्स आइरहेको छ। He it's भन्ने बित्तिकै कहिले पनि एक्स भन्नु हुँदैन। It's खान्छ भनेपछि काँचो अन्डा खायो भने पनि फुटाएपछि अनकाउन्टेबल भइहाल्छ कि, त्यहाँ एक्स भन्नै हुँदैन, इजिजिएस भन्नै हुँदैन। अन्डाको त्यो फुटाएपछि त्यो अन्डा अनकाउन्टेबल भइहाल्छ। उसिनेको अन्डालाई त एक्स भन्न पाइँदैन। Here are 10 eggs भन्न पाइँदैन। 10वटा उसिनेको अन्डालाई here are 10 eggs भन्न पाइँदैन।
There much eggs भन्नु sir. There are much eggs.
There is much egg भन्ने हो। This is egg भन्ने हो। This is egg. 10वटै अन्डा egg. Here are much egg भन्न मिल्यो, here is much egg भन्न मिल्यो, here is a little egg भन्न मिल्यो। तर पकाइसकेपछि उसिनेपछि एग्स भन्ने गरिँदैन।
Egg.
He eats a little egg. पकाउने बित्तिकै यहाँ एग्स हुँदैन, यो uncountable noun. A little egg, a little rice, a little water भने। अब यो
त्यो के अरे उसिनेको अन्डालाई there are many boiled eggs भन्न चाहिँ मिल्छ नि?
गरिँदैन।
त्यो एगै हुन्छ अरे त नि त्यो एउटा।
बोइल्ड एग भन्ने गरिन्छ। Please give me boiled egg, there is much boiled egg यस्तो भन्ने गरिन्छ। खासै अब there are many boiled eggs त्यति युज हुन्न। अब कहिलेकाहीँ अब हुनसक्छ। अब here are many waters भन्न मिल्यो कहिलेकाहीँ। Please give me a water पनि भन्न मिल्यो, तर अ बोतल अफ वाटर भन्ने बुझ्नु पऱ्यो हामीले। Please give me a tea पनि भन्न मिल्यो पसलमा गएर। May I have a cup of tea नभन्ने may I have a tea मात्रै पनि भन्न सकिन्छ होइन। Please give me a tea, तर त्यो गिभ मी अ टी भनेको अब खास अनकाउन्टेबल नाउनमा त अ त लाग्दैन नि, अ वाटर अ टी त हुँदैन नि। तर पनि हामीले गिभ मी अ वाटर भन्ने बित्तिकै अ बोतल अफ वाटर बुझ्नु पर्यो। कसैले गिभ मी अ टी भन्यो भने a cup of tea, a glass of tea भन्ने बुझ्नु पर्यो, हामीले आफूले बुझ्नु पर्यो।
अन्यथा प्रयोग त
अब चाहिँ यहाँ एग्स हुन्छ धेरै।
जस्तो कहिलेकाहीँ गिभ मी एन एग, जस्तो गिभ मी अ, जस्तो rice pudding, give me a rice भनेको अ प्लेट अफ राइस भन्ने सेन्समा कहिलेकाहीँ गिभ मी अ राइस, खै एउटा खाना ल्याउनु न भन्छौँ नि हामी, त्यहीँ एउटा भात ल्याउनु न, यहाँ एक प्लेट भात।
प्लेट भन्नु हुन्छ नि सर, एउटा भात मात्रै भन्नु नि सर, होइन?
प्लेट अफ राइसलाई गिभ मी अ राइस भन्न सकियो कहिलेकाहीँ, हुनसक्छ त्यो situation, it depends on situation. Give me a water भन्न सकियो कहिलेकाहीँ, मलाई एउटा पानी दिनुहोस् न, एक भनेको एक बोतल पानी दिनुहोस् न भन्न खोज्यो। अब यहाँ अन्डा यदि काँचो छ भने यो चाहिँ प्लुरल हुन्छ।
He carry eggs भयो भने।
He C A R R I S.
Carried.
Carries.
Eggs होइन, अन्डाहरू भयो नपकाएको।
धेरै धेरै एग्स रहेछ।
Many.
Many eggs.
यो नपकाएको भन्ने बुझ्नु पर्यो है। यो प्लुरल बनाउन सकियो। अब थोरै अन्डा, धेरै अन्डा खान्छ भन्दा मच एग, लिटल एग भन्यो भने यो पकाएको बुझ्नु पर्यो, यो अनकाउन्टेबल नाउन भइहाल्छ। नपकाएको काँचो अन्डालाई त मेनी अन्डाहरू, योबाट बुझ्नु पर्यो कि हामीले अन्डाहरू छ भने मेनी लगाउने धेरै अन्डाहरू भन्दा। थोरै अन्डाहरू छ भने यहाँ पनि के लगाउने?
A few.
He carry a lot
Carries, C R I S, carry
a few Eggs.
ल्याउँछ।
A few.
Eggs.
Yes, eggs भन्न मिल्यो।
ब्रिङ्स चाहिँ हुँदैन?
ब्रिङ्स, ब्रिङ्स क्यारिड भयो, ब्रिङ्स।
ए।
ल्याउँछ, ल्याउँछ, क्यारिज भएछ, ब्रिङ्स नै भन्दा राम्रो।
Agree.
Brings भन्दा राम्रो है। अनि क्यारी भनेको खास बोक्नु हो।
बोक्नु, ब्रिङ भनेको ल्याउनु।
He brings many eggs, उसले धेरै अन्डाहरू ल्याउँछ। He brings a few eggs, उसले थोरै अन्डाहरू ल्याउँछ। ल, फलफुलमा पनि त्यही हो, उसले धेरै फलफुल खान्छ।
He eats
He eats
Much
much much fruit.
much Fruit.
He eats much.
He eats much fruit.
U I T.
Fruit मात्रै हुन्छ होइन?
Much fruit. कस्तो फल? काटेको फलफुल। थोरै फलफुल खान्छ।
He eats
He eats
He eats
a little
eat a little
Eats
fruit.
Fruit.
A little Fruit भन्ने।
fruit. Fruit.
He eats a little fruit भन्ने।
फलफुलहरू भन्छ fruits.
थोरै फलफुल, थोरै फलफुल भन्दा अ लिटल फ्रुट भन्ने, फ्रुट्स नभन्ने, किनभने यहाँ फलफुल भनेको छ त।
तल मात्रै भन्छ।
धेरै फलफुलहरू भन्यो भने यो काटेको फ्रुट भयो। A little fruit, much fruit भनेको यो काटेको फ्रुट अनकाउन्टेबल भयो, काटेर प्लेटमा राखेको फ्रुट भयो। कहिलेकाहीँ बजारमा फ्रुट बेच्न राखेको हुन्छ नि, यस्तो प्लेटमा राखेको हुन्छ नि, हो त्यो फ्रुट भन्नु पर्यो। त्यो अनकाउन्टेबल भइहाल्छ काट्ने बित्तिकै। अब उसले धेरै फलफुलहरू ल्याउँछ भनेको त स्याउ, केरा, आँप, के के हो के के हो, झोलामा हालेर धेरै ल्याएको छ भने he
He bring
He brings many fruit.
he bring Many fruits.
यहाँ चाहिँ मेनी लगाउनु पर्यो।
Many fruits.
Many fruits.
यसरी much fruit, a little fruit भनेको काटेको फ्रुट, सलाद बनाएको फ्रुट। मेनी फ्रुट्स भनेको धेरै फलफुलहरू भनेको नकाटेको, झोलामा बजारमा बेच्न राखेको। उसले थोरै फलफुलहरू ल्याउँछ।
He bring a few fruits.
He brings
He brings
a
Coffee.
A few fruits.
F R U I T S fruits. यसरी मेनी र अ फ्यु पछि सधैँ प्लुरल नाउन हुन्छ। अ फ्यु फ्रुट कहिले पनि हुँदैन। अ फ्यु फ्रुट्स गर्नै पर्छ, मेनी फ्रुट्स गर्नै पर्छ। मेनी र अ फ्यु पछि, many, a few, several, some, यिनीहरूको पछि प्लुरल नाउन। र एउटा अब हामीले अघि भर्खर पढेको make sentences using tall, taller, tallest, comparative, sorry, positive, comparative र सुपरलेटिभ। राम अग्लो।
Ram is tall.
Ram is Tall.
Tall.
अब टलर हुँदैन, Ram is tall. Ram हरिभन्दा अग्लो छ।
Taller.
Ram is taller than Hari.
Taller than Hari.
अब यहाँ टलर हुन्छ, टिएएलएलइआर, देन आएकोले। राम सबैभन्दा अग्लो केटो हो।
Ram is the tallest.
Ram is the tallest
Ram is the tallest
Tallest.
boy.
Tallest boy.
Tallest boy. Ram अग्लो केटो हो।
Ram is
Ram is the tallest.
Ram is A tall boy.
tall boy.
Ram is a tall boy. Ram म जत्तिकै अग्लो छ।
As tall as.
Ram tall as as Me.
Ram is as tall as me.
Tall.
यो त आज पनि पढ्यौँ हामीले। ल, thank you, thank you so much. आज हामीले
Thank you, sir.
Thank you sir, हजुरलाई पनि। ल, have a good night sir.
Thank you so much. Good night, sir.
Everybody.
Saturday, अब हामी सन्डेमा भेट्छौँ।
भोलि स्याटरडे त हुँदैन है क्लास?
छ। अब स्पिकिङ क्लास भएपछि शनिबार शनिबार स्पिकिङ क्लास चाहिँ हुन्छ 8देखि 10 बजीसम्म।
हजुर।
अरू क्लास चाहिँ छैन।
Okay sir.
अभ्यास 21। ल, होमवर्क सोल्युसन।